म चाहिँ अरू केही भन्न चाहदिनँ। जय जवान जय किसान।
यसरी नै हुन्छ आली लगाइ चाहिँ। आजको पहिलो आली लगाइ।
अलिक थकाइहरू।
थकाइ त के भर्खर दुई घन्टा लगाउँदैछ। Hello and welcome back to my channel. र फेरि पनि तपाईँहरूलाई मेरो च्यानल अनि मेरो अर्ग्यानिक ब्लगमा welcome छ है। आज फेरि पनि रेनी सिजन एकदमै है, असार लागिरहेको छ र एकदमै रेनी ब्लग लिएर तपाईँको अगाडि आएको छु। अहिले चाहिँ अब हाम्रो हिजोअस्ति धान तसाइ भयो र अहिले चाहिँ बिता तसाइ भन्छ त्यसलाई है, खेतको धानको बिता तसाइ भयो। आज चाहिँ अब आली लगाउनु पर्ने छ त्यसलाई रोप्नको लागि है। यहाँ चाहिँ होइन तर अर्कै जग्गामा। म चाहिँ अलिकति आज लेट नै भएँ है, टाढाबाट आउनुपर्छ र म अहिले फेरि पनि घरबाट आजको भ्लग स्टार्ट गरिरहेको छु। र म पनि अब यहाँ खेताला आज है, अब आली लगाउनुपर्छ। जुन खेतलाई चाहिँ धान रोप्नु लागि है अगाडिबाट आली लगाउनुपर्छ है, हिलाइसकेको छ जुन त्यो हिलाउने कामहरू हुन्छ अनि त्यसलाई चाहिँ आली लगाउने काम हुन्छ। र साथीभाइ हामी चाहिँ हाम्रो गाउँतिर गाउँघरमा चाहिँ कस्तो प्रकारले खेतहरू रोप्ने गर्छौँ, आलीहरू लगाउने गर्छौँ, वर्षौँ मेरो भ्लगमा देखाउने नै गर्दछु है इयरली। र आज फेरि पनि हाम्रो धान रोपाइको लागि चाहिँ आली लगाउन लागि चाहिँ हिँडिरहेको छु है। र एकदमै पानी पनि हल्का आइरहेको छ है। अहिले चाहिँ पानीहरू हल्का आएर गाउँमा हेर्नुहोस् चिसो चिसो, अहिले पनि पानी सिमसिम छ है, पानी सिमसिम परिरहेछ। र फेरि पनि अब निस्किन लागिरहेको छु म पनि। र साथीभाइ म फेरि पनि तलै गएर भ्लग कन्टिन्यू स्टार्ट गर्नेछु है। हाम्रो साथीभाइहरू अघि गइसकेको छ। आजको आली लगाइ कस्तो हुनेछ तपाईँलाई म देखाउने छु ल। साथीभाइ अहिले चाहिँ यहाँ मेरो तर्फ जाँदैछु है, अलिक ढिलो पनि भएर जाँदैछु यहाँनिर कुद्दै। हल्का पानी चाहिँ हल्का हल्का छ है, बर्खा यस्तै हुन्छ नि, बर्खाको समय काम पनि यस्तै हुन्छ, बिजी सबैजना चपाचप गर्ने। यहाँ तल हो मेलो चाहिँ तलै हो हाम्रो यहाँ आज काकाहरूको आली लगाइ चाहिँ यहाँ तल हो। आजको हाम्रो मेलो चाहिँ यहाँनिर छ है। हाम्रो यहाँ केटाहरूले निकै नै पेलिहालेछ है, म चाहिँ अलिकति ढिलो भएको। आजको हाम्रो मेलो चाहिँ यही हो। हाम्रो केटाहरू अघि आइपुगिसकेको रहेछ। ओ कोदाली कहाँ छ मेरो? अरे यहाँ हाम्रो यहाँ अमन भाइको चाहिँ फेरि आज बर्थडे पनि रहेछ है। र मेरो भ्लग मार्फत हाम्रो भाइलाई चाहिँ ह्याप्पी बर्थडे पनि है। ओ बर्थडे बोय, आज तिम्रोबाट के स्पेसल हुन्छ अन्त हाम्रो यहाँ यसो काम गर्ने केटाहरूलाई, साथीभाइहरूलाई? आज हुनैपर्छ। तिमीले अस्ति केटाहरूलाई जोड खुवाएको अरे, त्यो अपडेटहरू आयो हो। हामी त केही खाँदैन, राम्रै अपडेट आउनु पऱ्यो हामीलाई हो। यहाँ आज हाम्रो यहाँ बर्थडे बोय, बर्थडे पनि विस भइसकेको छ र बर्थडे बोयको चाहिँ अब यहाँ नराम्रो हुन्छ आलीमा तसाई। यो प्रकारले चाहिँ यहाँ सुरु, अब यो प्रकारले चाहिँ अब हाम्रो गाउँघरतिर चाहिँ यसरी लगाइन्छ है आली चाहिँ। यसलाई चाहिँ आली लगाउनु भन्छ है। आली चाहिँ यसरी लगाइन्छ। अनि यो चाहिँ अब पानी स्टक गर्ने है, आली यसरी लगाउनुपर्छ। र यो आलीमा चाहिँ तपाईँहरूले दालहरू रोप्नु सक्छ होइन, थुप्रै उयो गर्नु सक्छ। यति मजाले यहाँ हाम्रो बर्थडे बोयले आली लगाएको हेर्नुहोस् है, यस्तो कडा क्या आली, यति दामी, फुल प्र्याक्टिसमा छ नि, फुल प्रिपेयरमा। यो प्रकारले चाहिँ अब आली लगाएर चाहिँ हाम्रो यहाँ तलसम्म पुऱ्याउनु पर्ने रहेछ, हिलाउँदैछ पनि। यो प्रकारले चाहिँ लाग्यो हाम्रो बर्खा।
मासी खाने भयो मासी। काका पनि कहाँ गर्ने?
मेलो चाहिँ यतै हो। यो प्रकारले चाहिँ आलीवाला आजको कडा मजा आउँदैछ होला।
एकदमै। म चाहिँ अरू केही भन्न चाहदिनँ। जय जवान जय किसान।
किसानको भोलि पर्सि धानको चामल खानु पनि मजै आउँछ, नयाँ धानको चामल। मेलो चाहिँ यस्तै छ आजको।
भाइ त्यो गाइरीमा त नखोलेको भए, गाइरोमा त नखोलेको छोड्दै अब।
सुरु भयो अब बुढोको।
अब ढिलो भयो, ढिलो छ यहाँ।
भाइ कपाल त मिट्यो त भन्नु भने काकाले पनि त्यो अस्ति एउटा बजारमा के हौ खेच्छु म भने।
कहाँ पुग्यो साथी त्यो त? पेदोङमा होइन? पेदोङमा हो नि। के देखायो देखायो नि त्यतिखेर। हाम्रो बाजेहरूले चाहिँ कहिलेदेखि बनाइदिएछ त्यो बाजेहरू?
शुक्रबार कहिलेदेखि दिन्छ भने त्यो त शुक्रबार पो होला।
यही सोमबार, ए यही शुक्रबार यो पानी खुलै राखिदिनु आज।
हजुर, हुन्छ त, त्यतिकै असर। चिया पो ल्याएर आउनु पऱ्यो भाइलाई।
अलिक दुधको बनाएर ल्याऊ काका, तातो एक एक कप, एक एक कपको हिसाबले मात्रै ल्याउनु, बेसी न सक्दैन फेरि खानु।
यो 1 मिनट 34 सेकेन्ड,
2 मिनट
2 मिनट भएको छैन।
हल्का लिपाइ ल, उस गर्दा पनि हुन्छ हो।
ए हुन्छ
2 मिनट भोक आएको है आमा।
हुन्छ, त्यता पल्लो छेउमा होला।
बाङ्गो रहेछ नि त खास
त्यो पो अलिक सजिलो होला, त्यो पो सजिलो छ जस्तो लाग्छ।
हजुर। यो पनि सजिलो सजिलो रहेछ लाउनु।
कहाँको अहिले हात चेपेर मेरो?
खाइरहेको छैन कि लिपेको आउँदैछ नि त्यहाँ
खान्छु एकछिन। हजुर आउँदैछ रुपास त,
पऱ्यो। अहिले यो खुल्लै छोडिदिनु पऱ्यो है।
भरे बुझ्छ भइगयो नि।
लिपाइ चाहिँ यस्तो हुन्छ है, गर्नु चाहिँ हुँदैन। लिपाइ यसरी नै हुन्छ आलु लगाए चाहिँ। भर्खर स्टार्ट भएको यो वर्षको पहिलो आलु लगाएँ।
के कसो छ हौ रुपास त, अलिक थकाइहरू?
थकाइ त के भर्खर दुई घन्टा लाउँदैछ, थकाइ त होइन, भर्खर स्टार्ट भएको छ। हेरौँ भरेसम्म के कस्तो थाकिँदो रहेछ, आउँछ भ्लगमा
कस्तो
मजै आउँदैछ अहिले फर्स्टमा चाहिँ। यो 2025को फर्स्ट हो धान रोपाइ अहिले लगाएँ।
यहाँ काकाको मैले के त फेरि ल
अहिले चाहिँ अब हाम्रो मेलो चाहिँ यहाँ आधा आइपुगिसकेको छ है, यहाँ लाउँदैछौँ हामी। र अहिले चाहिँ विश्राम र फेरि पनि हाम्रो चाहिँ यसरी लाएर जाँदैछौँ। अब अलिक उँधो छ है। र अहिले चाहिँ अब हाम्रो लन्च टाइम भएको छ। फेरि अब चाहिँ खाजा खानु तर्फ जाँदैछौँ। आज पानी हल्का हल्का चाहिँ आउँदैछ, वेदर ठिकै छ है। र अहिले चाहिँ लन्च टाइम भएको छ, हेरौँ लन्चमा के रहेछ आज। लन्चमा देखाउने नै छौँ के रहेछ। र यस्तै छ गाउँ, फेरि पनि देखाउँदैछु यो प्रकारको चाहिँ गाउँघरको नजारा चाहिँ यसरी छ। पुरानो घर यहाँ हाम्रो, यहाँ चाहिँ हाम्रो काका काकीहरूको पुरानो घर। यो प्रकारले यस्तो छ है आजको लन्च। गोर्खे सुप, भोक लाग्यो।
अरू काममा भन्दा पनि खाना मात्रै ढिलो गर्ने।
गेकाटा चाहिँ अलिक भोकाएको छ आज, अघिदेखि भोक लाग्यो भन्दैछ। डाइटहरू आज डाइट चाहिँ हेर्नुपर्छ अब यता। हाम्रो लन्च टाइम पनि भइसकेर फेरि पनि मेलामा आइसकेको छ है। र यस्तो काममा चाहिँ खुवाइ चाहिँ हुन्छ मासु नै, एकदम गोरुको मासुसँग चाहिँ डह्रो पड्काइ भयो है। र केटाहरूले पनि डह्रो डह्रै पड्काएर आएछ दुई भाइले।
खानु त खायो, अब फेरि सक्छ के मेलो बस्नु।
निन्द्रा पो लाग्दैछ हौ भात खाएर।
एउटा यतिकै यतिकै बस्छ ल सेल्फी। अब चाहिँ गोरु खाएर चाहिँ फेरि दह्रो मेलो अहिले चाहिँ एकदम वेदर चाहिँ ठिक्कै छ आज, पानी पनि आएको छैन, घाम पनि लागेको छैन अहिले चाहिँ। फेरि यो प्रकारले चाहिँ अब डल्लै सक्नु पऱ्यो नि त, गोरु खाएर चाहिँ तलसम्म पेलेर लानु पऱ्यो। गोरु खाएर गोरु जस्तै काम गर्नुपर्छ साथीभाइ, यस्तो हुन्छ गाउँघरको काम। यहाँनिर चाहिँ हिलाउँदैछ है, हाम्रो बाजेले चाहिँ हिलाउँदैछ, यहाँ हाम्रो साथीभाइहरू चाहिँ आलु लाउने। यो प्रकारले चाहिँ लगाएर अब माथिबाट लगाएर आएको, यहाँ चाहिँ ल्याइ पुऱ्यायो। आधा भयो,
आधा त्यस्तै भयो।
आधा जस्तो भएको छ, आधा अझै छ हाम्रो। ल कन्टिन्यू हुनेछ।